दिप केसीको सक्रियतामा बहिनी मेघालाई हस्पिटल लाने तयारी भइरहेको छ। उनको स्वास्थ्य उपचार सँगसँगै हातको बारेमा विशेष जानकारी लिनको लागि त्यहाँ गाडीमा हुनुहुन्छ र उहाँको उपचारको बारेमा विशेष अब जानकारी लिनेछौँ। अहिले जस्तो मेघालाई उपचारको लागि उहाँको दुईटै हातको लगाउनका लागि कति के लाग्छ भन्ने कुरामा हस्पिटलतिर लगिराखेका छौँ, गइराखेका छौँ। तपाईँलाई कस्तो लागिराखेको छ?
नमस्कार, खुसी लागिरहेको छ होइन। अहिलेसम्म हात थिएन अनि धेरै दुःख भएको थियो। अब हजुरहरूले लिएर जाँदै हुनुहुन्छ, धेरै खुसी लागिरहेको छ।
जस्तो एभरेस्ट नेपालमा अहिले हाम्रोमा यो मेघा बहिनीको यथार्थबारे जानकारी भइसकेपछि कति मिडियाहरू चाहिँ तपाईँहरूको सम्पर्कमा आउनुभयो, अलिकति बताइदिनु न।
अब यो एभरेस्ट नेपालको हजुरहरूले गरेपछि आउनुभयो त्यो 25-30 जना जति।
25-30वटा च्यानलहरू आएर सम्पर्क गर्नुभयो तपाईँहरूसँग।
हजुर।
धन्यवाद।
अलिक खुसी लागिरहेको छ होइन, अब आफ्नो हातको कति के लाग्छ भनेर बुझ्न चाहनलाई अनि यस खुसी छु आज म।
तपाईँ ऊ बाहिरै जानुभयो जस्तो बाहिरै जानुहोस् है।
भाइ त बाहिरै जानुभएको
नेपालमा प्रविधि भित्रेको छैन।
तर लाग्नु त लाग्छ भन्छ हिजो एउटा डक्टरले।
लाग्न मैले भने नि, लाग्न त लाग्छ। मलाई खुट्टाहरू बनाउन हातहरू बनाउन गाह्रो चाहिँ होइन, किनभने त्यो सामान हो, सामान बनाउन त गाह्रो होइन। सामान बनाएर त्यसलाई युज गर्न चाहिँ कतिको सजिलो र गाह्रो भन्ने कुरा हुन्छ है, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। कति भयो?
3 वर्ष।
3 वर्ष भयो। तपाईँले चलाएको जस्तो गर्नुहोस् त, कति सक्नुहुन्छ? कपाल बाल्नुहुन्छ एकछिन, कपाल एकछिन बालिदिनुहोस् न। एकैछिन दुख्छ भने दुख्छ भन्नुहोस् है। दुख्छ?
यस्तो जोडले थिच्दा त अहिले चाहिँ त्यस्तो दुखेको चाहिँ छैन, हल्का छुँदाखेरि चाहिँ दुख्छ,
के हुन्छ? यसो छुँदा दुख्छ?
र यस्तो रगडिँदा चाहिँ दुख्छ होइन, अब त्यस्तो गर्दा घोच्छ कि अहिले चाहिँ छैन,
कस्तो घोच्छ भन्नुहोस् त। कस्तो घोचेको भनेको कसरी घोच्छ?
त्यो छाला रगडिँदाखेरि अर्कै तरिकाले
औँलाको टुप्पोतिर कुइनोतिर घोच्छ कि यहीँ घोच्छ? अगाडि गएको जस्तो त हुँदैन, औँलामा घोचेको जस्तो त हुँदैन।
हजुर।
हुन्छ, मलाई अलिक टाइट गर्नुहोस् त, टाइट गर्नु मसल्स, छोड्नुहोस्, टाइट गर्नुहोस्,
कता कति दुख्छ क्या भन्नु नानी भन्नु, कता कति धेरै दुख्छ।
टाइट गर्नुहोस्, छोड्नुहोस्, टाइट गर्नुहोस्, छोड्नुहोस् है। यता
तल अलिअलि
दुख्छ? दुख्छ है। यता दुख्छ? दुख्छ, त्यो त छैन नि है।
अलिअलि दुख्छ। हजुर।
यो दुख्छ? दुखाइ छैन, ठिकै छ, ठिक छ। अब यस्तो छ, दुइटै सोल्डरबाट गएको छ होइन। सोल्डरबाट गएको भएकोले चाहिँ अब गाह्रो त गाह्रो हुन्छ, सजिलो चाहिँ हुँदैन, अलिक गाह्रो हुन्छ। अब माथि हाम्रो चाहिँ यो सोल्डर नै गएको भएकोले चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ होइन।
कति?
अब यस्तो हुन्छ, यो हामीले जुन लगाउँदाखेरि अब नेपालमा त हामीले जति पनि टेक्नोलोजीहरू छ त्यो टेक्नोलोजीले चाहिँ चलाउन सक्ने होइन र त्यो गर्न सक्ने अलिक गाह्रो हुन्छ। किन भन्दाखेरि हामीसँग नेपालमा भएको भनेको चाहिँ यो मेकानिकल ह्यान्डहरू मात्र छ होइन, इलेक्ट्रिक ह्यान्ड, बायोनिक र मायो इलेक्ट्रिक ह्यान्डहरू नेपालमा भित्रिसकेको छैन है। त्यही कारणले चाहिँ अब हामीले यो कतिको मायो इलेक्ट्रिक ह्यान्ड लाउँदाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि मसल्सहरू टेस्ट गर्नुपर्ने हुन्छ सेन्सरहरू चाहिँ काम गर्छ कि गर्दैन होइन, त्यो सेन्सरहरू चाहिँ कतिको काम गर्छ भन्ने कुरा चाहिँ त्यो टेस्ट गर्नुपर्छ। अनि त्यो टेस्ट गरिसकेपछि मात्रै हामीले मायो इलेक्ट्रिक र बायोनिक ह्यान्ड हाल्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ भन्न सकिने हुन्छ है। अब त्यति त्यो इएमजीहरू यिनीहरू टेस्ट गर्न पनि नेपालमा अहिले छैन होइन, त्यही कारणले अहिले नै हामीले ठ्याक्क भन्छ। त्यही कारणले यो सबै चिजको लागि चाहिँ अब एकचोटि बाहिर नै गएर होइन चाहिँ एकचोटि टेस्ट गर्ने, मायो इलेक्ट्रिक ह्यान्ड बायोनिक ह्यान्ड कुन चाहिँ राख्न मिल्छ वा एउटा साइडको मायो इलेक्ट्रिक ह्यान्ड हालेर अर्को चाहिँ मेकानिकल ह्यान्ड हालेर मिल्छ कि, त्यो भएर चाहिँ एकचोटि बुझ्नुपर्ने हुन्छ होइन। त्यो बाहिरै गएर चाहिँ टेस्ट गरेर बाहिरै गएर लगाउनु पर्ने हुन्छ। नेपालमा चाहिँ अलिक गाह्रो नै छ यो।
कुन ठाउँ जानु?
अब जाँदाखेरि चाहिँ अब नजिक भनेको हामीले इन्डियालाई भन्छौँ, त्योभन्दा अलिक टाढा तर नजिक भनेपछि थाइल्यान्ड ब्याङ्ककतिर भन्छौँ होइन। अब त्योभन्दा अलिक बाहिर गयो भने कि युरोपतिर जानु पर्यो होइन, कि अमेरिका एसियाको यतातिर जानुपर्ने हुन्छ।
सुन्नु सर, हजुरले उहाँको सरसर्ती अवस्था देखिहाल्नुभयो। अब यो क्षेत्रमा हजुरले धेरै कामहरू गरिराख्नु भएको छ। हजुरको अनुभवले के भन्छ यो जस्तो नेपालमा त यो सम्भव छैन।
नेपालमा त सम्भव छैन, गाह्रो छ।
अब जस्तो बाहिर जस्तो अमेरिकामा यसको अलिक बढी राम्रो छ भन्ने पनि सुनिन्छ होइन। अब खर्चको हिसाबले यो कतिको खर्चिलो कुरा हो एउटा राम्रो खालको प्रोसेस। अब यसको पनि क्याटेगोरी तपाईँले भन्नुभयो अघि, यसमा राम्रो खालको ठिक्कको अथवा जचाउनै बाहिर जानु परेपछि जचाउनै पनि त्यो प्रोसेसमै जान पनि निकै खर्चिलै हुने भयो होइन।
खर्चिलो हुन्छ।
अलिकति सरस्वती बताइदिनु न सर, यसको त्यो प्रकृति कस्तो खालको हो, कसरी लगाइन्छ?
अब सोल्डर डिसआर्टिकुलेसनमा चाहिँ फङ्सनल चाहिँ कतिको हुन्छ भन्ने कुरा अहिले नै मैले भन्ने अवस्था हुँदैन।
हजुर
त्यो हामीले चाहिँ मैले भने पहिला चाहिँ टेस्ट गर्नु पऱ्यो, हाम्रो इएमजीहरू माइक्रो त्यो प्रोसेसरहरू कतिको काम गर्छ भन्ने टेस्ट गर्नु पऱ्यो।
हजुर
अब त्यो टेस्ट गर्नको लागि अहिले नै तुरुन्तै विदेश भनेर टाढै जानु पर्दैन, कमसेकम इन्डियासम्म गएर त्यहाँ बुझेर मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ त्यहाँ बुझेर चाहिँ गरे हुन्छ।
हजुर।
अब काम गर्नेको सिलसिलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि काम गर्नेमा यो हामीले टेक्नोलोजीको कुरा गर्दा टेक्नोलोजीले हामीलाई सजिलो गरिदिने हो, तर त्यसको मतलब चाहिँ पुरै हामी फेरि नर्मल नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, अलिक गाह्रो हुन्छ है। त्यही कारणले कतिपय चिजहरूले चाहिँ हामीले के स्वीकार्नुपर्छ भन्दाखेरि मेरो चाहिँ लिमिटेसन यो हो, म यो लिमिटेसनभित्र बसेर मैले यति गर्न सक्छु भन्ने कुरा आफ्नो लिमिटेसन भनौँ न, आफ्नो त्यो चाहिँ बुझ्नु पनि पर्ने हुन्छ उहाँले होइन। सबै चिज नर्मल त हुँदैन होइन। अब हामीले यो लाउँदाखेरि पनि एउटा प्रविधिको चाहिँ एउटा कस्तो हुन्छ भने सीमा हुन्छ, त्यो सीमा चाहिँ आफूले बुझेर मैले यतिसम्म गर्न सक्छु र यो सीमाभित्र बसेर चाहिँ मैले आफ्नो जिन्दगी चाहिँ यसरी बाँच्न सक्छु भन्ने कुरा आफूसँग आत्मबल चाहिँ हुनुपर्छ होइन। त्यही कारणले सबै त हामीले नपाउला, गर्न नसकौँला, तर आत्मबल भएर आफ्नो जति सीमित सीमा छ त्यो सीमाभित्र बसेर चाहिँ हामीले जीवनयापन चाहिँ गर्नुपर्ने हुन्छ है।
जस्तो नि सर, अब सामान्य पब्लिकले बुझ्ने गरी जस्तो उहाँको दुइटै हात लगाउनु पर्ने बाध्यता छ।
हजुर।
सामान्य एउटा क्वालिटीको हात जो नर्मल्ली अलि सबै कुरा पनि नर्मलै हुने कुरा त सम्भव भएन, तैपनि उहाँलाई केही सहज होस् भन्ने हिसाबले अलिकति राम्रो क्वालिटीको चिज उहाँलाई लगाउँदाखेरि कतिको पर्छ त्यो खर्चको हिसाबले बढी चाहिँ दर्शकहरूले आम पब्लिकले सपोर्ट गरेर उहाँको उपचार सम्भव भइराखेको छ क्या। त्यसले गर्दाखेरि आम दर्शकहरूले त्यही जान्न चाहनु भएको छ, कति खर्च लाग्छ त भन्ने जान्न चाहनु भएको छ।
सर पब्लिकले त्यही सोध्नुहुन्छ कति लाग्छ।
सरले अलिकति।
अब मायोइलेक्ट्रिक ह्यान्ड राख्दाखेरि चाहिँ तपाईँको झन्डै झन्डै त्यस्तै 60-70 लाख त्यो बायोनिक ह्यान्ड राख्दाखेरि यिनीहरू चाहिँ 60-70 लाखसम्मै पुग्न आउँछ है एउटाको, त्यस्तो पर्न आउँछ है।
हजुर, एउटाको कि दुइटाको? एउटा हातको त्यति। हजुर
अब तपाईँको किनभने एक त चाहिँ सोल्डरबाट भयो होइन, जति जति माथि गयो त्यति त्यति महँगो हुन्छ, जति जति माथि गयो त्यति त्यति गाह्रो हुन्छ।
हजुर हजुर हजुर
त्यही कारणले त्यो हात हाल्दाखेरि त तपाईँले मायो इलेक्ट्रिक त्योभन्दा अलि सस्तो होला होइन।
हजुर।
अब मैले एक्ज्याक्ट यति नै प्राइस भन्न त मैले भन्न सक्दिनँ, तर अनुमानित चाहिँ त्यतिसम्म जान सक्छ होइन।
तर अनुमानित तपाईँको,
अब दुइटै हातमा
तर लाउनै मिल्ने कि नमिल्ने भन्ने पनि प्रश्न त्यो पनि हुन्छ होइन?
एउटा प्रश्नको कुरा हो, किन भन्दाखेरि त्यो सबै चेक नगरिकन यो इएमजीहरू यिनीहरूको त सेन्सरहरू चेक नगरिकन उहाँको चाहिँ मसल्समा कति सेन्सरले काम गर्छ भन्ने कुरा थाहा नभइकन चाहिँ लाउन मिल्छ नै भन्ने कुरा पनि भन्न सकिँदैन।
हजुर
तर हामीले अब अनुमानको हिसाबमा भन्ने भने लागत त्यति लाग्छ होइन, र अनुमानको हिसाबमा लाउन मिल्यो भने चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुरा मात्र हो।
हजुर। सरको अनुभवले अहिलेसम्मको कामको र यस्ता घटनाहरूको धेरै कुराको तपाईँले निहाल्नु भएको छ, तपाईँको क्षेत्रै यही हो, तपाईँको अनुभवले के भन्छ यो लगाउन सक्ने सम्भावना छ तपाईँको अनुभवले?
सोल्डर डिसआर्टिकुलेसन लगाउन सक्ने सम्भावना नभएको सम्भावना छ, लगाए तापनि उसको सञ्चालन भनौँ न, उसको अपरेसनको लागि चाहिँ मेहनत चाहिँ धेरै मेहनत गर्नुपर्छ।
हजुर हजुर
त्यसमा पनि अझ अप्ठ्यारोहरू चाहिँ बाँकी नै रहन्छ। मैले अघि पनि भनेँ कि तपाईँले हामीले कुनै पनि खुट्टा लगाएर हात लगाउन साथ मान्छेले हात चलाउने र खुट्टा हिँड्ने भन्ने हुँदैन, त्यसमा धेरै चरणहरू हुन्छ, ट्रेनिङहरू गर्नुपर्ने, भोलि गएर फिजियोथेरापिस्ट चाहिन्छ भन्ला, फेरि फिजियोथेरापिस्ट चाहियो, त्यसपछि अकुपेसनल थेरापिस्टको काम हुन्छ।
हजुर हजुर हजुर
यो कस्तो भने पुनर्स्थापना भनेको यो हात हाल्ने खुट्टा हाल्ने भनेको एकजना प्रोस्थेटिस्ट भन्छौँ हामीले होइन आफूलाई, त्यो प्रोस्थेटिक एउटाको मात्र काम होइन, यसमा विभिन्न हाम्रो ग्रुप नै हुन्छ, एउटा टिमवर्क हो, टिमवर्कमा काम गर्नुपर्ने हुन्छ।
हजुर
त्यही कारणले चाहिँ भोलि यो लगाइसकेपछि पनि अब कतिको काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले उहाँको भन्ने सेन्सरको त कुरै भयो, अर्को चाहिँ हामीले त्यसको अपरेसनमा कतिको हामीले ट्रेन गर्छौँ, कतिको उहाँले ट्रेनिङ गरेर उहाँले क्याच गर्न सक्नुहुन्छ, त्यति सबै कुरामा भर पर्छ यो चिजहरू होइन।
हजुर
अब अहिले नै चाहिँ मैले ठ्याक्कै यसरी भन्दाखेरि तलमाथि हुन सक्ला होइन, तर लाउनु नमिल्ने भन्ने चाहिँ हुँदैन, लाउन चाहिँ मिल्छ, तर भोलि गएर त्यसलाई चाहिँ परिचालन गर्नलाई, त्यसलाई युज गर्नको लागि चाहिँ फेरि पनि अब अकुपेसनल थेरापिस्टको जरुरत हुन्छ होइन, फिजियोथेरापिस्टको जरुरत हुन्छ, र उहाँहरूको पनि मेहनत, सबैभन्दा त उहाँको मेहनत जरुरत हुन्छ।
हजुर।
त्यो चिज भयो भने चाहिँ सबै गर्न नसके पनि केही हदसम्म, जस्तै ग्लासहरू समात्ने होइन, जस्तै कलमहरू समात्ने, कलमहरू लेख्न सक्ने, केही डेली एक्टिभिटिजको लुगाहरू आफै लाउन सक्ने, त्यतिसम्म चाहिँ हुन्छ, क्यापेबल चाहिँ हुनुहुन्छ, खान सक्ने होइन।
खान सक्ने।
त्यही कारण
खासै उनीहरूले त्यति गर्न त के सक्छन् सर, खान सक्ने अनि अब सधैँ अब टोइलेट लगिदिनु पर्छ है। अब गएर टोइलेट गएर आफूले अलिकति कपडा सारेर लगाउन सक्ने, खान सक्ने, अब कलम भने नि अलिक परै राख्नु।
पऱ्यो हुन्छ खाना हजुर।
अब सबैभन्दा आवश्यक भनेको खाना अनि दिसा पिसाब गर्न, अनि उसलाई गाह्रो हुन्छ कपडा लाउनु सधैँ। अब मम्मी केही कतमकाल कतै जानु होला, अब उसलाई के अरे पिसाब आइरह्यो, अब त्यो मान्छे नभए नि उसले गएर टोइलेटमा गएर बसेर उसले केही गर्न सक्दैन, सक्छ त ल भन्नु त। सकेसम्म त्यसो गर्नलाई त्यो हात भयो भने उसले कपडा बिस्तार बिस्तार सारेर माथि लगाउनु सक्यो भने, प्यास लागेको बेला पानी खान सक्यो भने, खाना अब अलग्ग चम्चाले समेत खान सक्यो भने अर्को भर त पर्नु पर्दैन नि।
खान सक्ने यिनीहरू त हुन्छ नि होइन, त्यो गर्न सकिन्छ।
हजुर।
अब मैले भने त्यो चिजहरू सबै फेरि प्रोस्थेसिस लगाएर त्यसमा चाहिँ दिने ट्रेनिङहरू र हामी कहाँ अकुपेसनल थेरापिस्टले दिने ट्रेनिङ र उहाँले क्याच गर्ने कुराहरू, अब यो चिज चाहिँ कस्तो भने धेरै कुरामा भर पर्ने कुराहरू भएकोले अब अहिले नै 100% यस्तै हुन्छ भन्ने कुरा चाहिँ गाह्रो हुन्छ।
हेलो, हजुर भन्नु न। हो, उहाँ चेकअप गरेर आउँदै हुनुहुन्थ्यो। हजुर हजुर, हस्पिटलमा
त्यो जसलाई त्यो लगाइन्छ उहाँको उसमा पनि भर पर्ने रहेछ, हेबिटमा भर पर्ने रहेछ।
एबिलिटीमा, आफ्नो एबिलिटीमा पनि भर पर्छ,
केही न केही सहज त भइहाल्छ
उहाँ आधी घन्टा लाग्छ।
सहज चाहिँ भइहाल्छ।
लगाइ, त्यो सहजताकै लागि लाउने हो होइन। हुन्छ डाक्टर साहब, हजुरले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्।
हामी त्यही बुझ्न हजुर सर, त्यही बुझ्न नै आएको कि अब त्यो हात लाग्न सक्यो भने दुइटै नभए नि एउटासँग भयो भने अलिकति हल्का सजिलो हुन्छ भनेर।
हजुर, अब यस्तो छ, सजिलो हुन्छ भनेर ट्रेनिङ दिनुहुन्छ होइन। अब नेपालमा अकुपेसनल थेरापिस्टहरू धेरै छैनन्, धेरै कम मात्रा छ। अब त्यो हामीले बाहिरै गएर हात हालेपछि उनीहरूले त्यहीँ पनि ट्रेनिङ दिला, बाहिरै पनि कसरी चलाउने भन्ने कुरा होइन, त्यो चिजहरू। अब मैले भने कतिपय चिज हामीले हात र खुट्टा लाउँदैमा हात र खुट्टाले नै हामीलाई चलाउने र हिँडाउने होइन, त्यो चलाउने त हामी नै हो, हामी नै हो, आफू नै हो।
हो
अनि त्यही कारणले हामी आफूमा पनि धेरै कुरा भर पर्ने हुन्छ। त्यही कारणले अब त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा थियोरिटिकल्ली भन्दा भनौँ न, त्यतिकै हामीले हेरेको सबै कुरा पढेको अनुसारले चाहिँ सकिन्छ भन्ने हो, तर व्यवहारिक रूपमा जाँदा यसमा धेरै चिजहरू, प्राविधिक चिजहरू धेरै रहन्छ, जसले चाहिँ कति सक्छ र कति सकिँदैन भन्ने कुरा अहिले नै अनुमानमा भन्न सकिँदैन कि त्यस्तो हुन्छ।
त्यो अब यस्तो चलाउन नि त्यो आफै नै चलाउनु पर्छ होइन सर, यहाँबाट नै
अब यहाँ कस्तो कस्तो हुन्छ भन्दाखेरि हाम्रो यहाँ कप्प दुइटै ज्याकेट जस्तो हुन्छ। अब उहाँको दुइटै नभएकोले दुइटै ज्याकेट जस्तै पुरै लगाउनु पर्ने हुन्छ।
हजुर
अनि त्यो सेन्सरहरू चाहिँ उहाँको मसल्सको त्यहाँ सेन्सर कहाँनिर चाहिँ इएमजीको सेन्सेसनहरू बढी आउँछ भन्ने कुरा हेर्नुहुन्छ उहाँले चेक गरेर, त्यो सेन्सेसन यहाँ छ कि छैन, किनभने त्यो त ब्याट्री चलाउने हो, त्यो ब्याट्री चलाउनलाई चाहिँ सेन्सेसन छ कि छैन भन्ने पहिला टेस्ट गर्नुहुन्छ।
हजुर हजुर
अनि त्यही ठाउँमा चाहिँ उनीहरूले सेन्सर राख्छ कि यहाँ, अनि त्यो सेन्सर राख्छ।
हजुर ए
अनि त्यो मसल्सकै हामीले अघि मसल्स हामी टाइट लुज गऱ्यौँ नि, त्यही मसल्सको सेन्सेसनले चाहिँ त्यो सेन्सरलाई चाहिँ युज गर्नु पर्छ, चलाउनु पर्ने हुन्छ, बटन जस्तो हुन्छ।
त्यही त त्यही त
अनि त्यही चलाएपछि अनि के गर्यो भने खुल्छ, के गर्यो भने बन्द हुन्छ होइन, के गर्यो भने चाहिँ हात घुम्छ, त्यो चिजहरू चाहिँ सेन्सरमा डिपेन्ड हुन्छ।
बन्द हुन्छ।
त्यही कारणले उहाँहरूको त्यो सेन्सेसन चेन्ज गर्नु, चेक गर्नुपर्ने त्यो होइन, त्यो कारण चाहिँ त्यो कुरा चाहिँ त्यो।
त्यो खर्चको कुराहरू
अब हामीले अब बाहिरबाट अब सहयोग आउनु ठानी सोध्छन् कति लाग्छ अरे हात हाल्नु, अब सोध्नु न भन्छन्। हामीलाई त थाहा छैन नि त। अब पहिला पनि टिचिङमा हामीले त्यस्तो सोधेनौँ, उपचार मात्रै गरियो है। अनि हात
सोधेको टिचिङमा पनि अब नेपालमा सम्भव छैन।
हामीले चाहिँ मायो इलेक्ट्रिक ह्यान्ड अब हामीले पनि नेपालमै सुरु गरौँ भन्ने कोसिस चाहिँ गरिरहेछौँ होइन। सायद चाहिँ यो महिनाको अन्तमा म एकचोटि बाहिर पनि जान्छु होला, अब त्यो नेपालमा ल्याउन सकिन्छ कि सकिँदैन भनेर बुझ्न हामीले सुरु गर्न लाग्छौँ।
हजुर हजुर
तर चाहिँ अब सोल्डरसम्मको लागि गर्नु त अलिक गाह्रै हुन्छ।
तल।
अहिले चाहिँ हामीले चाहिँ तल चाहिँ मायो इलेक्ट्रिक ह्यान्ड चाहिँ नेपालमा सायद फेब भनेपछि यो वर्ष 2019मा चाहिँ सुरु गर्ने हाम्रो प्लान चाहिँ छ। तर सोल्डरमा चाहिँ अझ पनि गाह्रो हुन्छ हामीलाई। अब हामी एक महिनापछि थाहा हुन्छ।
सर एउटा जिज्ञासा राखौँ है, अब अधिकांश यस्तो स्थितिमा लगाउने कुरा नै पहिलो प्राथमिकता हुन्छ, हात लगाउने खुट्टा लगाउने भन्ने कुरालाई मात्रै बढी ध्यान दिइएको हुन्छ।
हजुर।
तर त्यसको त्यो कतिको दिगो हुन्छ, त्यसको मेन्टेनेन्समा कतिको समस्या हुन्छ, यो पाटोमा चाहिँ त्यति ध्यान गएको हुँदैन।
ध्यान
यो त अब सधैँभरि रहिरहने कुरा हो र बिग्रिने बिचबिचमा समस्या आउने कुरा पनि हो।
रहिरहनु
त्यसो गर्दा यसको मेन्टेनेन्सको पाटो कस्तो हुन्छ भन्ने पनि अलिकति सरले यो पाटो पनि भनिदिनु न, किनभने यो कुरा यो प्रसङ्गले अरूलाई पनि धेरैलाई यो जान सक्छ।
अरूलाई नै इफेक्ट हुन्छ। राम्रो क्वेसन छ। त्यही कारणले मैले फेरि कस्तो भने मैले म कहाँ हामी कहाँ चाहिँ जो पनि हात खुट्टा लगाउनको लागि जो पनि आउनुहुन्छ, जस्तै यस्तै कन्डिसनमा नेपालमा सम्भवै नभएको कन्डिसनमा बाहेक मैले कहिले पनि मान्छेलाई चाहिँ महँगो लगाउनु भनेर एडभाइस चाहिँ म कहिले पनि दिन्न होइन। अब मान्छेहरूले के सोध्नुहुन्छ भन्दा कति पर्छ, कति जाने लगाउने भन्ने सोध्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि पैसा नसोध्नुहोस् होइन, पहिला चाहिँ तपाईँलाई त्यो लगाएर चाहिँ काम गर्छ कि गर्दैन, खुट्टा बनाउने मान्छेले हामी जस्तो मान्छेले चाहिँ तपाईँलाई हिँडाउन सकिन्छ कि सकिँदैन, त्यो पहिलो प्राथमिकता हो। अनि त्यसपछि मात्र हामी चाहिँ कति जाने लाउने भन्ने कुरा चाहिँ हाम्रो क्षमतामा भर पर्छ। मसँग धेरै पैसा छ भने महँगो लाउँला, कम पैसा छ भने जति सक्छ त्यतिको लाउने, इफोर्ट छ त्यति अफोर्ड गर्न सक्छ त्यतिको लाउने हो। तर के भन्दाखेरि एकचोटि बनाएर पुग्दैन हात खुट्टा भनेको। हात खुट्टा भनेको त तपाईँको भनौँ न हामी बाँचेसम्म चाहिने कुरा हो। त्यही कारणले महँगो लगाएर मात्र हुँदैन, किन भन्दाखेरि महँगो लगाएपछि उसको सर्भिसिङ कस्टहरू हाई हुन्छ, मेन्टेनेन्स कस्टहरू हाई हुन्छ होइन। हामी के भन्छौँ भन्दाखेरि कुनै पनि खुट्टा र हात बनाउँदाखेरि चाहिँ त्यसको चाहिँ एकदम राम्रोसँग काम चल्ने भनेको 3 वर्ष भन्छौँ हामीले होइन, 3 वर्ष भन्छौँ। त्यो चाहिँ यो चाहिँ कस्तो भने हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ कुनै पनि हात खुट्टा 3 वर्षको लागि भन्छौँ। त्यसपछि चाहिँ फेरि अर्को कतिपय चिज चेन्ज गर्नुपर्ने हुन्छ भन्छौँ। तर नेपालमा सम्भव छैन होइन। त्यही कारण नेपालमा चाहिँ हामीले 15 वर्षसम्म 10 वर्षसम्म त चलाउनुपर्छ त्यही कुरा होइन। त्यही कारणले त्यो मेन्टेन गर्नको लागि पनि कस्टहरू चाहिँ आउँछ। अब जस्तै भनौँ न, एउटा चाहिँ हामीले साधारणतः एउटा महँगो गाडी किन्दाखेरिको मेन्टेनेन्स कस्ट र सस्तो गाडी किन्दाखेरिको मेन्टेनेन्स कस्ट धेरै फरक हुन्छ। त्यस्तै हात खुट्टामा पनि त्यस्तै हो होइन। जति महँगो हामीले लगायौँ नि त्यति नै कस्ट हुन्छ, मेन्टेनेन्स कस्ट हाई। जति हामीले चाहिँ एकदम स्ट्यान्डर्डको लगायो त्यति नै कम हुन्छ। त्यही कारणले अब हामीले मायो इलेक्ट्रिक ह्यान्ड, बायोनिक ह्यान्ड लगाउँदाखेरि पनि कस्तो हुन्छ भने तपाईँको त्यसको सर्भिसिङहरू गर्नुपर्ने हुन्छ। तिनीहरूले कम्पनीले 6 महिना वर्ष दिनमा सर्भिसिङ गर्नुपर्ने भन्ने हुन्छ। त्यसमा ब्याट्रिजहरू हुन्छ, त्यो ब्याट्रिजहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको कस्टहरू आइरहेको छ। त्यो चिज पनि हामीले विचार गर्नुपर्छ होइन।
त्यो चेन्जहरू गर्नलाई चाहिँ फेरि बाहिरै जानुपर्छ।
एउटा अब सर्भिसिङ गर्नलाई बाहिरै जानुपर्छ होइन। तपाईँको ब्याट्री चेन्ज गर्नु पऱ्यो भने ब्याट्री त मगाउनु पऱ्यो, ब्याट्रीको आफ्नो त्यसकै कस्ट फेरि अर्कै आउँछ। अब 40,000 20,000 त्यसरी आउला होइन। अब त्यो त उहाँहरूले भन्नु पऱ्यो। त्यही कारणले सर्भिसिङ कस्टहरू पनि टाइम टाइममा आइरहेको छ कि त्यो चिज। अब जस्तै ग्लोभ्स हुन्छ, त्यसको त्यो ग्लोभ्स त भोलि गएर चाहिँ खुइलेर जाला, कहीँ च्यातिएर जाला, त्यो ग्लोभ्स चेन्ज गर्नुपर्ने हुन्छ होइन।
हेलो, भन्नु त। हजुर हजुर, नमस्कार।
त्यसरी सर्भिसिङ कस्टहरू पनि आइरहेको
आफूले गर्न सके त्यसले सहयोग गर्छ भने त भइहाल्छ, महँगै लगाउनु पर्छ भन्ने त छैन नि।
हुन्छ। छैन। अब महँगोमा पनि कस्तो भने महँगो भने धेरै चल्ने भन्दा अब 8-9 वर्ष त मजाले चलिहाल्छ, त्यसमा टेन्सन छैन। अब त्यो जाने भने ग्लोभ्स, अब त्यो ब्याट्री तिनीहरूको कतिको त्यो छ त्यसमा त्यो सबै कम्पनीमा भर पर्ने चिजहरू भयो। तर आत्तिहाल्नु पर्ने पनि हुँदैन। तर हामीले चाहिँ कसरी त्यो पाटो पनि विचार गर्नुपर्छ भन्न खोजेको मैले चाहिँ।
ठिक छ सर। जस्तो मेगाको जस्तो नेपालमै यो सम्भव हुँदाखेरि चाहिँ सरले भनेको कुरा चाहिँ ऊ यहाँ लागू गर्न सकियो, तर अब बाहिरै गएर गर्नुपर्ने कन्डिसनमा त अलिकति गाह्रै हुने भयो, कस्टली नै हुने भयो होइन सर?
सजिलो गाह्रो हुन्छ, गाह्रो कस्ट नै हुने भयो। अब बाहिर जाँदाखेरि मेन प्रब्लम नेपालमा कस्तो छ भन्दाखेरि अब हामीलाई चाहिँ जस्तै कुनै पनि हामीले माइक्रो प्रोसेसर नि ल्यायो, त्यो निलाई चाहिँ हामीले यहाँ बनायो, भोलि 6 महिनामा बाहिर त्यो सामान पठाएर ल्याउनको लागि हाम्रो चाहिँ अब भनौँ न धेरै त्यो लिगल चिजहरूले पनि हामीले चाहिँ बेरियर छ क्या। अब त्यो सामान बाहिर पठाएर फेरि ल्याउने भन्दाखेरि त्यो कानुनी रूपमा पनि कसरी गर्ने भन्ने कुरा क्लियर छैन। नत्र त नेपालमा माइक्रो प्रोसेसर नि चलाउनलाई गाह्रो कुरा होइन। हामी माइक्रो प्रोसेसर नि ल्याउँछौँ, मजाले हामी सबै अलाइनमेन्टहरू गरेर एसेसमेन्टहरू गरेर त्यसमा फिट त गर्छौँ, तर कस्तो भने भोलि 6 महिनामा सर्भिसिङको लागि कम्पनी फेरि फिर्ता पठाउनु पऱ्यो भने त्यो प्रोसेस फेरि झन्झटिलो छ कि।
सरले यो इम्पोर्टेन्ट कुरा उठाइदिनु भयो। जस्तो अहिले यसमा कानुनी उसमा चाहिँ के के बेहोर्नु भएको छ अल्झन, तपाईँले के के अल्झन बेहोर्नु भएको छ?
अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि हात खुट्टा नक्कली हात खुट्टा बनाउने भनेको चिज नेपालमा भित्रेको 50 वर्ष भयो है।
हजुर
तर 50 वर्ष भए पनि हामीले हेर्दाखेरि नीतिगत रूपमा केही पनि विकास भएको छैन।
हजुर
अनि अझ त के भन्छ भन्दाखेरि हात खुट्टा लाउने भनेको चिज त अझ दान दिने जस्तो हुन्छ भनौँ न। यो एक किसिमले मान्छेहरूको होइन, यो मान्छेले कसैले अरूले चाहिँ क्याम्प भन्छ, हरेर आउँछ, 100जनालाई बाँडेर जान्छ। अब त्यो मान्छे हिँड्न सक्यो सकेन मतलब छैन, त्यो मान्छेले पछिसम्म त्यसले काम दियो दिएन मतलब छैन, त्यसपछिको चाहिँ सर्भिस कसरी गर्ने त्यो मतलब छैन, खालि त्यो बाँड्ने सामान वस्तु मात्र भएको छ। त्यही कारणले चाहिँ के भन्दाखेरि यसमा चाहिँ गाह्रो चाहिँ के हो भन्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि हात खुट्टा बनाउने भनेको एउटा लामो एउटा चाहिँ हाम्रो चाहिँ मेडिकल प्रोसेस नै हो त्यो। त्यसमा फिजियोथेरापिस्ट, अकुपेसन थेरापिस्ट सबै हेल्थ प्रोफेसनल नै हुनुपर्छ यसमा होइन।
हजुर
जस्तै हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता भएको मान्छेहरू जस्तै हामीहरू, अब यहाँ त जसले पाए त्यसले बनाइदिन्छ, त्यसले एकचोटि खुट्टा लगाइदिन्छ, उभ्याइदियो, अब उसले राम्रोसँग काम गरेको छ छैन, उसले राम्रोसँग हिँडेको छ छैन, उसले आफूले दैनिक जीवनमा ऊ फर्किन सकेको छ छैन, उसलाई कति सजिलो भएको छ छैन, त्यो केही पनि मतलब छैन, खालि खुट्टा लगाइदियो सक्यो भन्ने हुन्छ। अब यो चिजहरू भनेको त अझ गभर्मेन्टले चाहिँ जिम्मा लिनुपर्ने चिज हो देशको होइन, सिटिजनको लागि त एउटा गभर्मेन्टले नै एउटा इन्सुरेन्सको व्यवस्था गरिदिने हो कि एउटा चाहिँ सोसियल सेक्युरिटीको व्यवस्था गरिदिने हो कि। यो त बाहिर तपाईँले हरेक देशमा हेर्नुभयो भने खुट्टा लाउने बेसिक स्ट्यान्डर्डको खुट्टा र हात लाउने भनेको गभर्मेन्टको त्यसमा पर्छ होइन, सोसियल सेक्युरिटीमा पर्छ भने नेपालमा त्यो अवस्था छैन अहिलेसम्म पनि। अहिलेसम्म पनि हाम्रो गभर्मेन्टहरू चाहिँ कस्तो छ भन्दाखेरि डोनरले अब आइएनजिओले एनजिओले गरेको भरमै मात्र सेवा प्रदान गरिराख्नु भएको छ।
लगाइदिनु, अब त्यो अर्को पनि लगाइदिनु।
त्यही कारणले चाहिँ अब जस्तै हामीलाई सामान ल्याउन गाह्रो होइन, अब भ्याट तिर्नुपर्ने, भ्याट नतिर्नुपर्ने छुट्याएको छैन। अब जस्तै हामीले र मटेरियल्सहरू ल्याउनुपर्छ, त्यो र मटेरियल्सको लागि हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई यस्तो कुनै पनि सहायक उपकरण बनाउने भन्ने जति पनि र मटेरियल्स ल्याउँछौँ त्यो चाहिँ उल्लेख भएको छैन कतै पनि।
उल्लेख भएको छैन। अहिलेसम्म ल्याउँदा के गर्दै हुनुहुन्छ?
अब अहिलेसम्म हामी ल्याउँदाखेरि त ट्याक्सै तिरेर ल्याउँछौँ।
भ्याट तिरेरै गर्दै हुनुहुन्छ?
हामीले एउटा कुनै प्लास्टिक सिट ल्याउनु पऱ्यो भने झन्डै 28% तिर्नुपर्ने हुन्छ
यो वास्तवमा अत्यन्तै दुःख लाग्दो कुरा हो दर्शक पनि। उहाँले एउटा मानवीय,
होइन। अब त्यो चिज कमसेकम हामीले के भन्छौँ भन्दाखेरि हामी जस्तो काम गर्नेहरूलाई एउटा चाहिँ सूची तयार गरिदिनु भयो हुन्छ। जस्तै भनौँ कार्पेट फ्याक्ट्रीको यो सूची भन्ने हुन्छ, फुडको लागि यो सूची भन्छ, कृत्रिम अङ्गको लागि यो वस्तु प्रयोग हुन्छ, यो वस्तुमा चाहिँ लाग्दैन भनेर एउटा बरु नीति बनाइदिनु भयो भने यो अझ सजिलो हुन्छ।
तपाईँलाई के लाग्छ, यो नबनाइदिएको हो कि राज्यलाई नै थाहा नभएको, यो पाटोमा ध्यानै नगएको हो कि के लाग्छ भन्नुहोस् त?
पहिला पहिला त थाहा नभएको भनौँ होइन, तर यो विगत भनौँ न अब भुइँचालो जुन हाम्रो महाभूकम्प भन्छौँ होइन, त्यसपछिको अवस्थामा त हामीले धेरै गभर्मेन्टहरूलाई लबिङ पनि गरेछौँ यो चिजबारे।
हजुर हजुर,
समाज कल्याण मन्त्रालय भयो, स्वास्थ्य मन्त्रालयसँग हामीले धेरै लबिङ गरेछौँ। अब त्यो कहाँनिर के मिलेको छैन र के भएको छैन अब त्यो त उहाँहरूले नै जान्नु होइन। अन्त हामीले चाहिँ यो कुरामा लबिङ त गरेको छ।
धन्यवाद सर। महत्त्व आजको यो सन्दर्भमा महत्त्वपूर्ण विषय पाटो पनि उठाइदिनु भयो। नीति निर्माणको तहमा सरोकारवाला निकायले पनि यो आवाज सुनुन् र हामी त्यो जोरदार माग पनि गर्छौँ। एउटा ठोस नीति चाहिँ राज्यले बनाउनु पर्छ भन्ने कुराको जोरदार माग पनि गर्छौँ, किनभने यस्तो सङ्ख्या त दिनदिन बढिरहेछ नि त।
बढ्छ। यो चाहिँ कस्तो भने बेसिक चिजहरू हो होइन।
हो, अझ अब हाम्रोमा त एउटा शान्तिपूर्ण मुलुक छ होइन, अझ द्वन्द्वग्रस्त क्षेत्रहरूमा त यो त धेरै ठुलो समस्या हुन्छ।
हामी त हुन्छ,
त्यसो गर्दाखेरि राज्यले चाहिँ यसमा ठोस नीति बनाउनु आवश्यक छ भन्ने कुरालाई हामी विशेष जोरदार रूपमा उठाउन चाहन्छौँ। र सरले जुन समय दिनुभयो, हामी यहाँ आएर हामीलाई पनि कुरा राख्ने सर, यो चाहिँ तपाईँका यो गतिविधिहरूलाई हाम्रो क्यामेरामा कैद गर्ने जुन समय र अवसर दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र मेगाको परिवार जसले हस्पिटल आउँदै गरेको जानकारी हामीलाई दिनुभयो र हामीलाई यहाँसम्म आउने वातावरण बनाइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले नि यो समाचार सरकारसम्म पुर्याइदिनु भयो। अहिलेसम्म सरकारले केही गरेको छैन। विद्युतले यस्तो हुँदा पनि यो समाचार त्यहाँसम्म पुर्याइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, मेगा घिमिरेको माइजू पनि तपाईँहरूका बिचमा हामी परिचित गराउन गइरहेका छौँ। मेघालाई उहाँ आफूसँगै राखेर अहिले केयर गरिराख्नु भएको छ। यहाँहरूलाई स्वागत छ एभरेस्ट नेपाल अनलाइन टिभीमा, तपाईँहरू दुवैजनालाई
धन्यवाद।
धन्यवाद, नमस्ते।
नमस्ते। वास्तवमा मेघाको उपचारको प्रक्रियामा के कस्तो खर्च लाग्छ, कतिको जटिल छ भन्ने कुरा पनि हामी गएर बुझ्यौँ हामीले पनि होइन। डक्टरले एक खालको अब बाहिरै यहाँ नेपालमा सम्भव नहुने कुरा बताउनु भयो, बाहिर जानुपर्छ भन्ने खालको कुरा पनि गर्नुभयो। अब के तयारी गर्नुहुन्छ, अब अलिकति बताइदिनु।
अब के तयारी गर्ने र अब देश विदेशबाट सहयोग आयो भने अब लिएर जाने, अब इन्डिया लाने भनेको छ। अब त्यो मासुहरू के जचाएर मात्रै त्यो हातहरू हाल्न मिल्छ भन्नुभयो डाक्टर साहबले। सक्यो भने पहिला अब इन्डिया लगेर अब त्यो हात त्यो मासु जचाएर मिल्छ कि मिल्दैन, अब त्यो इन्डिया लाने अनि हात लगाउने भन्ने मेरो।
होइन, हात लगाउन मिल्ने कुरा त उहाँले बताउनु भएको छ होइन, तर अलिकति नेपालमा चाहिँ टेक्नोलोजी नभएकोले गर्दाखेरि सम्भव छैन भन्ने कुरा गर्नुभएको छ।
अँ हजुर, नभएको कारणले अब हजुर।
अब इन्डिया जाँदा कहिलेसम्ममा जाने सोच बनाउँदै हुनुहुन्छ? अहिलेसम्म कति सहयोग आएको छ भन्ने अलिकति बताइदिनु न हाम्रो दर्शकहरूलाई।
अहिलेसम्म अब सहयोग त्यही 3-4 लाख जति आएको छ।
4 लाख जति चाहिँ आइसक्यो, आउने क्रम जारी छ होइन।
हजुर, आउने क्रम जारी छ।
अझै दर्शकहरूले हेर्दै हुनुहुन्छ, आउला होइन, हामी आशा गर्छौँ र सहयोगका लागि सबैसँग अपिल पनि गर्छौँ।
हजुर हजुर,
अनि मेघा, कस्तो लाग्यो त डक्टरसँग भेटघाट गर्नुभयो, उहाँले धेरै कुराहरू यो जानकारी गराउनु भयो, कस्तो लागिरहेको छ?
डक्टरहरूले त अब धेरै कुराहरू जानकारी गराउनु भयो होइन। इन्डिया गएर सुरुमा चाहिँ चेकअप गराउनु पर्छ एकचोटि भन्नुभएको छ। अनि खर्च पनि अलिक निकै नै लाग्छ, दुईवटा हात लाउनलाई, एउटा हात लाउनलाई पनि दुइटै हात लाउनलाई चाहिँ नि अलिक खर्च लाग्छ, किनकि माथिदेखि नै जोइन गर्नुपर्छ पछाडिबाटै भनेर चाहिँ भन्नुभएको छ होइन। अब धेरै कुराहरू भन्नुभएको छ। अनि अब इन्डिया जाने चाहिँ
तयारी गर्ने
तयारी गर्नु पर्यो
तयारी चाहिँ
बाहिरका लागि
अब।
अब इन्डिया जाने चाहिँ तयारी चाहिँ गर्नुपऱ्यो, सक्दो अलिक चाँडै जानु भनेर चाहिँ भन्नुभएको छ। तपाईँहरू चाहिँ गइहाल्नु भनेर चाहिँ अघि भन्दै हुनुहुन्थ्यो होइन। अब त्यही हो, खर्च चाहिँ निकै नै लाग्छ भन्नुभएको छ।
जस्तो हामीले पनि थियौँ, तपाईँकै आवाजबाट हाम्रो दर्शकलाई भनिदिनु न, कति चाहिँ ठ्याक्कै एउटा हात लगाउन मात्रै पनि लगभग 60 लाख जति लाग्छ भन्ने खालको कुराहरू गर्नुभयो।
हजुर
अब अहिले सहयोगको स्थिति अब आइराखेको छ होइन, आशावादी छौँ हामी, पक्कै पनि त्यो गर्न सक्छौँ।
हजुर
तर अब यो गएर परीक्षण गर्ने र त्यो प्रक्रियामा सुरु गर्ने कुरा चाहिँ अब कहिलेदेखि सुरु गर्ने भन्ने छलफल गर्दै हुनुहुन्छ?
हजुर। अब।
त अब सहयोग अब त्यति धेरै जुटेको छैन, अब जान खर्चिलो छ। अब जाने क्रम त हामी बनाउँदैछौँ, सरसल्लाह गर्दैछौँ। अब पहिला परीक्षण गर्नुपऱ्यो अनि बल्ल मात्रै अब जाने सल्लाह गर्नुपऱ्यो। रकमै नभइकन गएर त हुँदैन क्यारे त्यहाँ। त्यही रकम जुटाउँदैछौँ, अब कति जुट्छ, अब त्यतिले अब जुटेकोले नपुग्ला, खर्चिलो छ।
अहिले जस्तो सहयोगी मनहरूले चाहिँ कतिको सम्पर्क गरिराख्नु भएको छ पछिल्लो समय?
अहिले गरिरहनु भयो अब
हामी गर्छौँ, तपाईँहरू आश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस् भन्ने खालको हुन्छ नि, त्यस्तो खालको सान्त्वनाहरू आइरहेछ, सान्त्वनाहरू।
भनेर सान्त्वना दिइरहनु भयो, आइरहेछ।
अनि जस्तो कतिले बाहिरबाट अब पैसा पठाउने कुरामा पनि अलिकति समस्या छ होइन, अब आइएमई थ्रुबाट पठाउनु भएको छ धेरैले होइन भन्ने सुनेका छौँ।
हजुर।
अब त्यहाँ झिक्ने ल्याउने ब्याङ्किङ प्रोसेसमा ब्याङ्कमा राख्ने के गर्दै हुनुहुन्छ?
अब झिक्ने
झिक्ने कुरा झिक्नु भएको छ कि छैन आइएमईमा आएको रकमहरू?
अब बल्ल हिजो अस्तिबाट त हाल्नुभयो, यहीँ नै बिजी भइयो झिक्न जान। अब गइराख्ने, अब आज भोलि जाने भनेको आज पनि त्यत्तिकै भयो, अब भोलि जाने झिक्ने।
भोलि गएर त्यो आएको रकमहरू पनि झिक्ने सोचमा हुनुहुन्छ।
अरू चाहिँ अब ब्याङ्कमा राखिराखेको छ अब।
हुन्छ, यहाँले हामीलाई केही जानकारी दिनुभयो, पछिल्लो जानकारी, धेरै धेरै धन्यवाद।